नेपाल मोबिलिटी एक्स्पोको फर्स्ट संस्करणभन्दा यसपल्ट चाहिँ ठुलो भएर आएको छ। लास्ट इयरभन्दा बढी ब्रान्ड्सले पार्टिसिपेट गरिरहेछन्। आजसम्मको सबैभन्दा ठुलो अटो सोको रूपमा हामी प्रस्तुत गरिरहेछौँ। हेर्नुहोस्, कुनै पनि ब्रान्डले चाहिँ आफ्नो ग्राहकलाई आफ्टर सेल्स सर्भिस दिएर खुसी पार्न सक्दैन भने त्यो लङ टर्म टिक्न सक्दैन।
नमस्कार, अर्थपथ नेपालमा तपाईलाई स्वागत छ। म केशवराज अवस्थी। दर्शकवृन्द, काठमाडौँको भृकुटी मण्डपमा यही साउन 26 गतेदेखि नाईमा नेपाल मोबिलिटी एक्स्पो दोस्रो संस्करणको आयोजना हुन गइरहेको छ। यही सन्दर्भमा रहेर यसको तयारी, नाईमा नेपाल मोबिलिटी एक्स्पोका विशेष आकर्षण, यसका विशेषताहरू के रहेका छन् र नेपालको मोबिलिटी क्षेत्रको वर्तमान अवस्था र कस्तो रहेको छ भन्ने लगायतका विषयमा आज हामी विस्तृत कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपालमा ओमोडा, जेको, आइकार जस्ता चर्चित इलेक्ट्रोनिक भेहिकल ब्रान्ड बिक्री गर्दै आइरहेको शारदा ग्रुपका निर्देशक तथा नाईमा नेपाल मोबिलिटी एक्स्पो 2026 का संयोजक गौरव शारदा। सर, स्वागत छ तपाईलाई अर्थपथ नेपालमा। सुरुमा त नाईमा नेपाल मोबिलिटी एक्स्पो 2026 को तयारी कस्तो भइरहेको छ, यसबारे दर्शकहरूलाई केही जानकारी गराउनुहोस्।
हामीले भृकुटी मण्डपमा स्टल बनाउने काम, ह्याङ्गर राख्ने काम चाहिँ सम्पन्न गरिसकेका छौँ। अब एक्जिबिटरहरूले चाहिँ आफ्नो स्टल बनाउने काम अगाडि बढाइरहेछन्।
हजुर, अनि यसपटकको एक्स्पोमा मुख्य आकर्षण चाहिँ के रहेका छन्? उपभोक्ताले विशेष गरेर कुन कुन मोडेलको स्वाद लिन पाउँछन् यसपालि र के कस्तो प्रविधि चाहिँ नयाँ देख्न पाइन्छ?
यसपल्ट चाहिँ 55 भन्दा बढी ब्रान्ड्सहरूले पार्टिसिपेट गरिरहेछन्, जसमा टु व्हिलर, फोर व्हिलर, कमर्सियल भेहिकल्सहरू छन्। 40 भन्दा बढी लन्चेस नाईमा मोबिलिटी एक्स्पोको 6 दिनको दौरानमा चाहिँ पेस हुनेछन्। प्रविधिको कुरामा चाहिँ आइस भेहिकल्स, पेट्रोल, डिजल, इभिज र हाइब्रिड सल्युसन्सहरू चाहिँ अवलोकन गर्न सकिन्छ।
अघिल्लो संस्करणभन्दा यसपटकको संस्करणमा चाहिँ के फरक छ सर?
नेपाल मोबिलिटी एक्स्पोको फर्स्ट संस्करणभन्दा यसपल्ट चाहिँ ठुलो भएर आएको छ। लास्ट इयरभन्दा बढी ब्रान्ड्सले पार्टिसिपेट गरिरहेछन्। आजसम्मको सबैभन्दा ठुलो अटो सोको रूपमा हामी प्रस्तुत गरिरहेछौँ। ग्राहकहरूले चाहिँ मैले अघि भने जस्तै 55वटा ब्रान्ड अवलोकन गर्न सक्नुहुनेछ र यो वर्ष चाहिँ हामीले लास्ट इयर एक्जिबिटर र भिजिटरहरूको फिडब्याकलाई मनन गरेर उहाँहरूले सम्झाएको कुराहरू हेरेर त्यसको सुझावहरूलाई चाहिँ हामीले एड्रेस गर्दा चाहिँ पार्किङको सुविधाहरू थप बढाएका छौँ। नेपाल पुलिस क्लबको ब्लू पवेलियनको मुनि पार्किङको थप व्यवस्था गरिएको छ र अहिले मनसुनको बेला भएको हुनाले एउटा हलबाट अर्को हल जानलाई चाहिँ रेन रेजिस्टेन्स कसरी हुन सकिन्छ त्यसको चाहिँ हामीले व्यवस्था मिलाएका छौँ।
अटो बजार इलेक्ट्रोनिक भेहिकल, विद्युतीय सवारीतर्फ केन्द्रित भइरहेको देखिन्छ। यो कुरालाई चाहिँ यो एक्स्पोले कसरी सम्बोधन गर्छ र यसको भविष्य चाहिँ कस्तो छ? इलेक्ट्रोनिक भेहिकलतर्फ सबै गइरहँदाखेरि त्यसले चाहिँ भविष्यमा पार्न सक्ने असर, प्रभाव के देख्नुहुन्छ?
नेपालको इभी एडप्सनमा हामी विश्वकै नम्बर 2 मा छौँ। नर्वे पछि चाहिँ नेपाल नै आउँछ नयाँ इभी अडप्सनमा। यो हाम्रो लागि एउटा राम्रो कुरा पनि हो, किनकि फसिल फ्युल हामी कहाँ केही पनि छैन, पेट्रोल डिजल सबै हामी आयात गर्न बाध्य छौँ। त्यसकारण चाहिँ त्यसमा पनि फरेक्स रिजर्भ युज भइरहेछ। प्लस अहिले जुन जियोपोलिटिकल इस्युज छ त्यसले गर्दा पनि इभीमा गयो भने हामी आत्मनिर्भर हुन्छौँ। नेपालमै प्रड्युस हुने क्लिन एनर्जी, क्लिन इलेक्ट्रिसिटीले चल्ने भयो। यसले चाहिँ डेफिनेटली लङ टर्ममा हाम्रो जुन वायु प्रदूषण छ त्यसमा केही न केही हेल्प दिएर जुन हामी विश्वको सबैभन्दा प्रदूषित सहरहरूमा काठमाडौँको नाम आउँछ, त्यसलाई केही न केही घटाउन चाहिँ सहयोग डेफिनेटली गर्छ।
अब उपभोक्ताहरूको समस्या हेर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आफ्टर सेल्स सर्भिसमा प्रब्लम भइरहेको अनि चार्जिङ स्टेसनको अभावको प्रब्लमहरू त्यो छ भन्ने चाहिँ कमेन्ट आउने गरेको छ। तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ र यसलाई आगामी दिनमा कसरी एड्रेस गर्न सकिन्छ?
चार्जिङ सोल्युसनको कुरामा चाहिँ 2 वर्षमा निकै प्रगति भएको छ, किनकि धेरैवटा प्राइभेट चार्जिङ स्टेसन्सहरू पनि थपिसकेका छन्। हामी काठमाडौँ बाहिर हाइवेमा जाँदा चाहिँ हरेक 25-30 किलोमिटरमा चाहिँ प्राइभेट चार्जिङ स्टेसन्सहरू उपलब्ध छन्। इनफ्याक्ट कतिवटा होटल रेस्टुरेन्टहरूले पनि हाइवेहरूमा ग्राहक अट्र्याक्ट गर्नलाई चार्जिङ स्टेसनहरू राखेका छन्। सो अहिलेको अवस्थामा विगतभन्दा केही न केही सहज भएर गएको छ चार्जिङ स्टेसन्स। तपाईँले भनेको स्पेयर पार्ट्सको कुरामा चाहिँ हेर्नुहोस्, कुनै पनि ब्रान्डले चाहिँ आफ्नो ग्राहकलाई आफ्टर सेल्स सर्भिस दिएर खुसी पार्न सक्दैन भने त्यो लङ टर्म टिक्न सक्दैन। त मलाई लाग्दैन कि कसैले बाध्य भएर सर्भिस नदिएको, उसले चाहेर सर्भिस नदिएको, केही न केही बाध्यता होला, आफ्टर सेल्स सर्भिसमा कमी कमजोरी भएको।
त्यसकारण चाहिँ लङ टर्म कोही प्लेयर यहाँ नेपालमा गाडी बेच्न चाहन्छ भने त्यसले आफ्टर सेल्स सर्भिसमा ध्यान दिनै पर्छ।
राज्यको नीतिहरूले चाहिँ सबै क्षेत्रलाई प्रभाव पार्छ नै, अटोमोबाइल क्षेत्रलाई पनि यसले प्रभाव पार्छ। कर नीति लगायतका सरकारको तर्फबाट चाहिँ राज्यको नीति चाहिँ अटोमोबाइल क्षेत्रलाई र कतिको त्यसले नीतिगत अनुकूलताको वातावरण सिर्जना गरेको छ अथवा प्रतिकूलताको वातावरण सिर्जना गरेको छ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
करको विषयमा चाहिँ I think automobile industry सबैभन्दा हाइएस्ट ट्याक्स्ड इन्डस्ट्रीमध्ये पर्छ। त्यो हुँदा हुँदा पनि म के भन्न चाहन्छु भने नेपालमा इभीको जुन विस्तार भयो, यसमा चाहिँ राज्यले जुन इभी भेहिकलमा जुन एउटा सहुलियत दर रेटले ट्याक्स लगाइदियो, त्यसले गर्दा पनि यसको विस्तार हुन सकेको हो। त्यसकारण चाहिँ दुइटै एस्पेक्ट छ। We are one of the highly taxed sector, तर इभिजको केसमा चाहिँ नेपाल सरकारले केही न केही सहुलियत दिँदै आएको हुनाले हामी इभीमा चाहिँ अडप्सन बढेको।
अब नाईमा नेपाल मोबिलिटी एक्स्पोको राष्ट्रिय अर्थतन्त्रमा चाहिँ कस्तो योगदान रहन्छ?
मलाई लाग्छ नाईमा मोबिलिटी एक्स्पो नेपालको आजसम्मकै सबैभन्दा ठुलो exhibition in terms of revenue generated, both for government and as well for private sector जसले व्यापार गर्छ। सो यसले चाहिँ हाम्रो इकोनोमीलाई एउटा ठुलो सपोर्ट, ठुलो हेल्पै दिने हो।
अब भविष्यमा नाइमा र नाडालाई एउटै मञ्चमा देख्न सकिने अवस्था छ कि छैन?
नाइमा र नाडाले चाहिँ सहकार्य गरेर धेरै विषय, कमन विषयहरूमा चाहिँ अलरेडी गभर्मेन्टसित लबिङ गर्ने कुराहरू चाहिँ अलरेडी गरिरहेको।
नेपालको चाहिँ आगामी वर्षहरूमा चाहिँ जुन हिसाबले अहिले इभी एडप्सन भइरहेको छ, यसको गति चाहिँ कस्तो हुने देख्नु भएको छ? भविष्य चाहिँ कस्तो छ यो इलेक्ट्रोनिक भेहिकलतर्फ?
इभीको विश्व रूपमै हेर्ने हो भने अडप्सन इन्क्रिजिङ ट्रेन्डमा छ। हामी I think we are beating the world trend. हामी अलिकति फास्ट अडप्सन गरेको कन्ट्रिज मध्ये पर्छौँ। सो यो एउटा राम्रो साइन पनि हो, कुनै पनि नयाँ टेक्नोलोजीलाई नेपाली उपभोक्ता, नेपाली कस्टमरले चाहिँ फास्ट अडप्ट गर्यो, चान्स दियो। यसले चाहिँ हामी अलरेडी बेनिफिट्स केही न केही पाइरहेछौँ। फर इक्जाम्पल, हाम्रो आफ्नो विद्युतको कन्जम्सन होस्, आयातित फ्युलको हाम्रो जुन रिक्वायरमेन्ट छ त्यो घट्दै गइरहेछ। त्यसकारण चाहिँ डेफिनेटली यसले चाहिँ एउटा राम्रो हेल्प गरेको छ र डेफिनेटली नेपालले गोइङ फरवर्ड पनि इभी एडप्सनमा अग्रता नै लिएर राख्छ।
विश्वमा अटोमोबाइल क्षेत्रमा भइरहेका नवप्रवर्तनहरू, इनोभेसनहरूका कुराहरू, नयाँ नयाँ मोडलका कुराहरू भित्र्याउने कुरामा चाहिँ नेपाल कतिको सबल छ? हामीले चाहिँ कति धेरै मात्रामा चाहिँ त्यो भित्र्याउन सकिरहेका छौँ? लेटेस्ट टेक्नोलोजी हामीले कस्टमरलाई सर्भ गर्न सकिरहेका छौँ कि छैनौँ?
डेफिनेटली तपाईँले अहिले इभीकै कुरा गर्नुभयो भने जुन नेपालमा अभाइलेबल छ इभी टेक, इनफ्याक्ट विश्व बजारकै रूपमा हेर्दा चाहिँ राइट ह्यान्ड ड्राइभमा Nepal is generally the first or second market जहाँ कुनै पनि नयाँ मोडल र ब्रान्डले एन्ट्री लिन्छ। सो डेफिनेटली एउटा उत्साहको कुरा हो कि इभन हाम्रो अटो मेकर्सहरूले पनि नेपाललाई प्राथमिकताको रूपमा राखेर नेपाली कस्टमर्सहरूले चाहिँ फर्स्ट एक्सपिरियन्स गर्न पाउनुहुन्छ राइट ह्यान्ड ड्राइभ मोडल्स।
अब अन्त्यमा चाहिँ यो कुराकानी हेरिरहनुभएका दर्शकहरू, ग्राहकहरूमाझ भन्नुपर्ने केही सन्देश, दिनुपर्ने केही कुरा अथवा सरकारलाई दिनुपर्ने केही सन्देश अथवा यहाँहरूको माग केही भन्न चाहनुहुन्छ भने आफ्ना कुराहरू राख्न सक्नुहुन्छ।
मेरो सरकारसित रिक्वेस्ट के छ भने जति पूर्वाधारका कुराहरू छन्, हाइवे, रोड्स, यसमा चाहिँ हजुरहरूले इन्भेस्टमेन्ट बढाएर आम नेपालीको लागि चाहिँ सहजीकरण हुने गरी यसले इनफ्याक्ट हाम्रो इकोनोमीको जुन अहिले 7% जिडिपी ग्रोथको टार्गेट छ, यसलाई पनि यसले ठुलो रूपमा हेल्प गर्छ। प्लस मेरो गभर्नरज्यूलाई रिक्वेस्ट छ, जुन लोन टु भ्याल्यु रेसियो छ त्यसलाई रिकन्सिडर गरेर समग्र अटोमोबाइल सेक्टरलाई लोन टु भ्याल्यु रेसियोलाई 80-20मा हजुरले झारिदिनु भयो भने यसले एउटा ठुलो मोबिलिटी सेक्टर मात्रै होइन, समग्र सरकारको राजस्वदेखि ब्याङ्कमा जुन फालाफाल लिक्विडिटी छ, यो सबै कुरालाई चाहिँ यसले एड्रेस गर्छ। र तपाईँ माध्यमबाट हामीलाई हेरिरहेका सबैजनालाई म रिक्वेस्ट गर्छु, यही अगस्त 11देखि 16 भृकुटी मण्डपमा नाईमा मोबिलिटी एक्स्पोको दोस्रो संस्करण हामी प्रस्तुत गरिरहेछौँ। तपाईँ साथीभाइ परिवारसित आउनुहोस्, डेफिनेटली केही न केही नयाँ राम्रो टेक्नोलोजी, प्रडक्ट्सहरू, सर्भिसेसहरू हजुरले पाउनुहुनेछ।
हस् सर, समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।